के तपाईलाई थाहा छ नेपाल राष्ट्र बैंकले कस्तो तरिकाले देशको मौद्रिक स्थायित्व कायम गर्छ वा किन वाणिज्य बैंकलाई आर्थिक विकासको मेरुदण्ड भनिन्छ? यस्ता धेरै जिज्ञासाको उत्तर आजको भिडियोमा पाइनेछ। हेलो एभ्रिवान, स्वागत छ तपाईलाई लोकसेवा एक्जाम प्रेप च्यानलमा। आजको भिडियोमा नेपाल बैंक लिमिटेडको तह 3 गोल्ड टेस्टर र तह 4 सहायक पदको रिटन पेपरमा दुवैलाई मिल्ने topic role and function of central bank, NRB and commercial bank अन्तर्गत नेपाल राष्ट्र बैंकको भूमिका, कार्य, उद्देश्य र सिद्धान्तहरू, वाणिज्य बैंकको अर्थ, कार्य र नेपालको आर्थिक विकासमा योगदान, त्यसैगरी साख सिर्जना र नियन्त्रण बीचको भिन्नता जस्ता विषयहरूमा चर्चा गर्नेछौँ। आशा छ यो भिडियोले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ। अब सुरु गरौँ सबैभन्दा पहिला केन्द्रीय बैंकबाट। केन्द्रीय बैंक भन्नाले के बुझ्नुहुन्छ? केन्द्रीय बैंक भन्नाले कुनै राष्ट्रको सबैभन्दा उच्च स्तरको मौद्रिक संस्था जनाइन्छ, जसले देशका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने काम गर्छ। यस संस्थाले मौद्रिक नीतिको निर्माण तथा कार्यान्वयन गरेर देशको मुद्रा व्यवस्थापन, तरलता सन्तुलन, मुद्रास्फीति नियन्त्रण, वैदेशिक विनिमय सञ्चित व्यवस्थापन र भुक्तानी प्रणालीको सञ्चालन जस्ता कार्यद्वारा देशको अर्थतन्त्रमा स्थायित्व ल्याउन सहयोग पुर्याउँछ। केन्द्रीय बैंकको अर्को भूमिका भनेको सरकारलाई कर्जा दिनु, राष्ट्रिय मुद्रा छाप्नु तथा आर्थिक वृद्धिमा सहजीकरण गर्नु हो। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंकको रूपमा काम गर्ने संस्था हो। यो बैंक नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत स्थापना भई हाल नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत सञ्चालित छ। यो एक स्वशासित, सङ्गठित र अविच्छिन्न उत्तराधिकार भएको संस्था हो, जसको आफ्नै छाप छ। नेपाल राष्ट्र बैंकलाई कानुनी अधिकार प्राप्त छ, जस अनुसार यसले चल अचल सम्पत्ति प्राप्त गर्न, राख्न, उपभोग गर्न, बिक्री गर्न वा अन्य कुनै व्यवस्था गर्न सक्छ। नेपाल राष्ट्र बैंकले देशको मौद्रिक नीति सञ्चालन, बैंकिङ नियमन तथा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। केन्द्रीय बैंक स्वतन्त्र संस्था हो, जसले मौद्रिक नीति बनाउँछ, वित्तीय अनुसन्धान गर्छ, बैंकलाई नियमन गर्छ र आवश्यक वित्तीय सेवा प्रदान गर्छ। यसको प्रमुख उद्देश्य भनेको मुद्राको स्थायित्व कायम राख्नु, बेरोजगारी घटाउनु र मुद्रास्फीति नियन्त्रण गर्नु हो। केन्द्रीय बैंकका विशेषताहरू। केन्द्रीय बैंकका विशेषताहरू निम्नानुसार रहेका छन्। पहिलो नम्बरमा रहेको छ केन्द्रीय बैंक मुलुकको केन्द्रीय मौद्रिक निकाय हो र हरेक देशमा एउटा मात्र केन्द्रीय बैंक हुन्छ। दुईमा रहेको छ यो एक स्वतन्त्र र स्वशासित संस्था हो, जसको उत्तराधिकार निरन्तर रहन्छ। तीनमा रहेको छ मौद्रिक तथा वैदेशिक विनिमय नीतिहरू तयार पार्ने र कार्यान्वयन गर्ने जिम्मा केन्द्रीय बैंकको हुन्छ। चारमा रहेको छ कर्जा र निक्षेपमा लाग्ने ब्याजदर सम्बन्धी नीतिहरू निर्धारण गर्ने काम पनि यही संस्थाले गर्छ। पाँचमा रहेको छ सबै वाणिज्य बैंक र वित्तीय संस्थाहरूको नियमन, अनुगमन र सुपरिवेक्षण केन्द्रीय बैंकले गर्छ। छमा रहेको छ देशमा सञ्चित वैदेशिक मुद्राको व्यवस्थापन गर्ने अधिकार केन्द्रीय बैंकसँग हुन्छ। सातमा रहेको छ राष्ट्रमा कानुनी रूपमा नोट र सिक्का छाप्ने एकमात्र अधिकार सम्पन्न संस्था केन्द्रीय बैंक हो। आठमा रहेको छ जनसाधारणमा बैंकिङ प्रणालीप्रति विश्वासको वातावरण निर्माण गर्ने प्रयास गर्छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो, जसलाई नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रस्तावनामा केन्द्रीय बैंकको रूपमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। केन्द्रीय बैंकका सिद्धान्तहरू। पहिलो नम्बरमा रहेको छ एकल निकायको सिद्धान्त। देशको अर्थतन्त्रमा केवल एउटा केन्द्रीय बैंक हुन्छ, जसले प्रतिस्पर्धा रहित रूपमा कार्य गर्छ। दुईमा रहेको छ मुद्रा निष्कासनको एकाधिकार। बैंक नोट र सिक्का जारी गर्ने पूर्ण अधिकार केन्द्रीय बैंकमा निर्हित हुन्छ। तीनमा रहेको छ स्वायत्तताको सिद्धान्त। यो स्वतन्त्र निकायको रूपमा सञ्चालित हुन्छ र राजनीतिक प्रभावबाट मुक्त रहन्छ। चारमा रहेको छ राष्ट्रिय हितको सिद्धान्त। मूल्य स्थिरता, शोधनान्तर स्थायित्व र वित्तीय स्थिरता मार्फत देशको दिगो आर्थिक विकासमा योगदान गर्छ। पाँचमा रहेको छ निरन्तरताको सिद्धान्त। अविच्छिन्न उत्तराधिकार सहित स्वशासित सङ्गठनको रूपमा कायम रहन्छ। छमा रहेको छ साख नियन्त्रणको सिद्धान्त। बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी, ब्याजदर, शर्तहरू र विशेषताहरूबारे उचित निर्णय लिन्छ। सातमा रहेको छ अन्तिम ऋणदाताको सिद्धान्त। बीएफआईएसमा तरलता अभाव भएमा ऋण प्रदान गरी तरलता व्यवस्थापन गर्छ। आठमा रहेको छ सरकारी ब्याङ्कको सिद्धान्त। नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्छ। नौमा रहेको छ ब्याङ्कहरूको ब्याङ्करको सिद्धान्त। सबै ब्याङ्कहरूको खाता सञ्चालन गर्छ र उनीहरूको लागि पनि ब्याङ्कको रूपमा काम गर्छ। दसमा रहेको छ प्रतिनिधित्वको सिद्धान्त। अन्तर्राष्ट्रिय मञ्चहरूमा देशको आर्थिक मामिलाको प्रतिनिधित्व गर्छ। 11मा रहेको छ नियमन र सुपरिवेक्षणको सिद्धान्त। बीएफआईएसलाई इजाजत पत्र प्रदान गर्ने, कारोबार नियमन, निरीक्षण र सुपरिवेक्षण गर्छ। अब जानौं नेपाल राष्ट्र बैंकका प्रमुख उद्देश्यहरू के के हुन्। पहिलो रहेको छ देशको आर्थिक स्थायित्व र दीर्घकालीन आर्थिक विकासमा योगदान पुर्याउनु। दुईमा रहेको छ मूल्य स्थिरता र वैदेशिक लेनदेनको सन्तुलन कायम गर्न पहल गर्नु। तीनमा रहेको छ मुलुकको आवश्यकता अनुसार मौद्रिक नीति तयार पार्नु र कार्यान्वयन गर्नु। चारमा रहेको छ विदेशी विनिमय नीतिहरू बनाउनु र त्यसको प्रभावकारी व्यवस्थापन गर्नु। पाँचमा रहेको छ वित्तीय सेवा सबै क्षेत्र र वर्गसम्म पुर्याउने गरी पहुँच विस्तारमा जोड दिनु। छमा रहेको छ ब्याङ्किङ तथा वित्तीय प्रणालीलाई स्थायित्वपूर्ण र सुदृढ बनाइराख्नु। सातमा रहेको छ सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भरोसा राख्ने वातावरण बनाउनु। आठमा रहेको छ सुरक्षित, दिगो र प्रभावकारी भुक्तानी प्रणालीको विकास र सञ्चालन गर्नु। नौमा रहेको छ नेपाल सरकारको आर्थिक नीतिहरू कार्यान्वयन गर्ने सहकार्य र सहयोग प्रदान गर्नु। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 अनुसार उद्देश्यहरू। पहिलो रहेको छ मूल्य र वैदेशिक विनिमय स्थिरता कायम राख्न आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीतिहरू तयार पार्ने र व्यवस्थापन गर्ने। दुईमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्थायित्वमा राख्दै वित्तीय सेवाको पहुँच बढाउने र जनताको विश्वास बढाउने। तीनमा रहेको छ एक सुरक्षित, सक्षम र व्यवस्थित भुक्तानी प्रणाली विकास गर्ने। अब जानौं केन्द्रीय बैंक एनआरबीलाई ब्याङ्कहरूको बैंक भनिनुको कारणहरू के के हुन्। नेपाल राष्ट्र बैंकलाई केन्द्रीय बैंक भनिनुको पछाडि विभिन्न जिम्मेवारी र कार्यहरू छन्, जसले यसलाई अन्य साधारण बैंकभन्दा पृथक बनाउँछ। यसका प्रमुख कारणहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ मुद्रा निष्कासनको अधिकार। नेपाल राष्ट्र बैंक मात्र नेपालको आधिकारिक मुद्रा छाप्न सक्ने अधिकार प्राप्त संस्था हो। यही कारणले यो बैंक मौद्रिक प्रणालीको मूल आधार हो। दुईमा रहेको छ सरकारको वित्तीय साझेदार। यो बैंक नेपाल सरकारको खाताहरू सञ्चालन गर्ने, आवश्यक परेमा ऋण दिने र आर्थिक सल्लाह दिने जिम्मेवारीमा रहन्छ, जसले यसलाई सरकारको औपचारिक बैंक बनाउँछ। तीनमा रहेको छ अन्य बैंकहरूको नियामक संस्था। नेपाल राष्ट्र बैंक वाणिज्य बैंकहरू, विकास बैंकहरू र वित्तीय संस्थाहरूको अभिभावकको रूपमा कार्य गर्छ। उनीहरूलाई ऋण दिने, खाता सञ्चालन गर्ने तथा वित्तीय क्षेत्रको समग्र व्यवस्थापन गर्ने काम यसैबाट हुन्छ। चारमा रहेको छ मौद्रिक नीति निर्माणकर्ता। मुलुकको आर्थिक लक्ष्य अनुसार ब्याजदर, मुद्रा आपूर्ति र कर्जाको पहुँच जस्ता विषयमा नीतिहरू बनाउने र लागू गर्ने जिम्मेवारी यसैको हो। यसले मूल्य स्थिरता र आर्थिक समन्वय कायम गर्न सहयोग पुर्याउँछ। पाँचमा रहेको छ विदेशी विनिमयको नियन्त्रण। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सञ्चित व्यवस्थापन, विदेशी विनिमय दर निर्धारण तथा अन्तर्राष्ट्रिय कारोबारका लागि नीति निर्माण कार्य गर्छ। यसले देशको बाह्य आर्थिक स्थायित्व सुनिश्चित गर्छ। निष्कर्ष, यी सबै प्रमुख भूमिका र कार्यका कारण नेपाल राष्ट्र बैंकलाई केन्द्रीय बैंक भनिएको हो। यसको कार्यक्षमता देशको आर्थिक संरचना र वित्तीय अनुशासनको मेरुदण्डको रूपमा रहन्छ। केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकलाई अन्तिम ऋणदाता भनिनुका कारणहरू के के हुन्? पहिलो रहेको छ तरलता अभावमा कर्जा प्रदान। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता कमी भएमा बैंक दरमा प्रिमियम जोडी वा नजोडी कर्जा उपलब्ध गराउँछ। दुईमा रहेको छ पुनर्कर्जा सुविधा। तोकिएको क्षेत्रमा कर्जा विस्तार र सहजीकरणका लागि पुनर्कर्जा सुविधा प्रदान गर्छ। तीनमा रहेको छ खुला बजार कारोबार।
रिपो, सोझै खरिद जस्ता खुल्ला बजार उपकरणहरू मार्फत लगानीयोग्य तरलता प्रवाह गर्छ। चारमा रहेको छ सुरक्षणमा आधारित कर्जा। विनिमय पत्र, प्रतिज्ञा पत्र जस्ता उपकरणहरूको सुरक्षणमा कर्जा प्रदान गर्छ। पाँचमा रहेको छ तरलता व्यवस्थापन सुविधा। दैनिक तरलता सुविधा, ओभरनाइट तरलता सुविधा र स्थायी तरलता सुविधा मार्फत दैनिक र अल्पकालीन तरलता व्यवस्थापन गर्छ। छमा रहेको छ वैदेशिक ऋण सहजीकरण। बीएफआईएसलाई आवश्यक पर्दा विदेशी ऋण व्यवस्थापनमा सहयोग गर्छ। सातमा रहेको छ कर्जा व्यवस्थापन। कर्जा वर्गीकरण, पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा प्रदान गरी ब्याङ्किङ क्षेत्रको कर्जा व्यवस्थापनमा सहायता गर्छ। आठमा रहेको छ सहुलियतपूर्ण कर्जा। सरकारद्वारा सञ्चालित सहुलियतपूर्ण कर्जा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक सहयोग प्रदान गर्छ। निष्कर्ष, यी कार्यहरूले नेपाल राष्ट्र बैंकलाई वित्तीय प्रणालीको स्थिरता कायम राख्न र बीएफआईएसलाई सङ्कटमा सहयोग गर्न अन्तिम ऋणदाताको भूमिका प्रदान गर्छ। देशको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको भूमिका। पहिलो रहेको छ विकासात्मक भूमिका। यस अन्तर्गत पर्छ लगानी प्रवर्धन। निजी र सार्वजनिक क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्न अनुकूल आर्थिक वातावरण निर्माण गर्छ। अर्को छ बैंकिङ क्षेत्रको विकास। स्वस्थ प्रतिस्पर्धा र विकासका लागि रणनीतिक नीति र निर्देशिका बनाउँछ। अर्को छ पुँजी बजारको विस्तार। धितोपत्र बजार र म्युचुअल फन्ड जस्ता उपकरणहरूको विकासमा उत्प्रेरक भूमिका खेल्छ। सार्वजनिक ऋण व्यवस्थापन। विकास परियोजनाहरूका लागि पुँजी सङ्कलनमा सहयोग गर्छ। उत्पादनशील कर्जा प्रवाह। पुनर्कर्जा, पुनर्संरचना र सहुलियतपूर्ण कर्जा योजना मार्फत उत्पादनशील क्षेत्रमा लगानी बढाउँछ। वित्तीय समावेशीकरण। विपन्न वर्ग, साना उद्यमी र प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह गर्न बैंकहरूलाई प्रोत्साहित गर्छ। विदेशी लगानी। नियामकीय स्पष्टता र सुविधा मार्फत विदेशी लगानीलाई आकर्षित गर्छ। दुईमा रहेको छ नियामकीय भूमिका। नियामकीय भूमिका अन्तर्गत इजाजत पत्र र नीति निर्माण। बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र प्रदान गर्छ र सञ्चालन मापदण्ड, लेखा परीक्षण, शाखा विस्तार र विदेशी मुद्रा कारोबार सम्बन्धी नीति बनाउँछ। अर्को रहेको छ नियामक समन्वय। बिमा, धितोपत्र, सहकारी लगायतका नियामक निकायहरूसँग समन्वय गरी साझा नियमन प्रणाली विकास गर्छ। अर्को पोइन्ट रहेको छ अन्तर्राष्ट्रिय मापदण्ड। एएमएल, सीएफटी, केवाईसी र बासेल मापदण्ड लागू गरी वित्तीय अनुशासन, स्थायित्व र पारदर्शिता सुनिश्चित गर्छ। तिनमा रहेको छ सुपरिवेक्षकीय भूमिका। यस अन्तर्गत रहेको छ निरन्तर अनुगमन। बैंक तथा वित्तीय संस्थाहरूको नियमित निरीक्षण र सुपरिवेक्षण गरी प्रणालीको सबलता कायम राख्छ। अर्को छ निर्देशन र मूल्याङ्कन। आर्थिक परिसूचक विश्लेषण, सुपरिवेक्षण मापदण्ड र कार्य सम्पादन मूल्याङ्कन प्रणाली मार्फत सुधार लागू गर्छ। सुधारात्मक उपाय। नीति उल्लङ्घनमा जरिवाना, सजाय वा अन्य सुधारात्मक कदम चाल्छ। जोखिम व्यवस्थापन। जोखिममा आधारित सुपरिवेक्षण प्रणाली मार्फत वित्तीय जोखिम पहिचान र न्यूनीकरण गर्छ। अन्य भूमिकाहरू। यस अन्तर्गत वित्तीय नवप्रवर्तन, डिजिटल ब्याङ्किङ, डिजिटल मुद्रा, पेमेन्ट स्विच, ग्रिन ब्याङ्किङ र युनिभर्सल ब्याङ्क जस्ता नवीन अवधारणालाई प्रोत्साहन गर्छ। वित्तीय साक्षरता। देशभर वित्तीय शिक्षा कार्यक्रम सञ्चालन गरी वित्तीय समावेशीकरणमा योगदान गर्छ। नीतिगत समन्वय। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नीतिगत समन्वय गरी अर्थतन्त्रको स्थायित्वमा सहयोग गर्छ। नेपाल राष्ट्र बैंकका काम, कर्तव्य र अधिकारहरू के के हुन्? पहिलो रहेको छ मुद्रा निष्कासन, ब्याङ्क नोट र सिक्का जारी गर्ने। दोस्रो रहेको छ मौद्रिक नीति, मूल्य स्थिरता कायम गर्न मौद्रिक नीति तर्जुमा गर्ने र त्यसको कार्यान्वयन गर्ने गराउने। तिनमा रहेको छ विदेशी विनिमय नीति, विदेशी विनिमय नीति निर्माण र कार्यान्वयन गर्ने गराउने। चारमा रहेको छ विनिमय दर निर्धारण, विदेशी मुद्राको विनिमय दर पद्धति निर्धारण गर्ने। पाँचमा रहेको छ वैदेशिक सञ्चित व्यवस्थापन, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। सातमा रहेको छ इजाजत पत्र र नियमन, वाणिज्य बैंक र वित्तीय संस्थाहरूलाई कारोबारका लागि इजाजत पत्र प्रदान गर्ने तथा नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने। आठमा रहेको छ सरकारी ब्याङ्कर। नेपाल सरकारको ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। नौमा रहेको छ सहकारी नियमन। बचत र ऋण कारोबार गर्ने सहकारी संस्थाहरूका लागि निर्देशन र मापदण्ड जारी गर्ने। 10मा रहेको छ ठूला सहकारीको सुपरिवेक्षण। 50 करोडभन्दा बढी सेयर पुँजी वा वार्षिक कारोबार भएका सहकारी संस्थाहरूको वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा प्रचलित कानुन अनुसार नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने। 11मा रहेको छ अन्तिम ऋणदाता। वाणिज्य बैंक र वित्तीय संस्थाहरूका लागि अन्तिम ऋणदाताको भूमिका निर्वाह गर्ने। 12मा रहेको छ भुक्तानी प्रणाली। भुक्तानी फर्छ्यौट र हिसाब मिलान पद्धतिको स्थापना, प्रवर्धन र नियमन गर्ने। र 13मा रहेको छ अन्य कार्यहरू। ऐनमा उल्लेखित उद्देश्यहरू हासिल गर्न आवश्यक अन्य कार्यहरू कार्यान्वयन गर्ने र गराउने। यी प्रावधानहरूले नेपाल राष्ट्र बैंकको आर्थिक स्थायित्व, वित्तीय प्रणालीको सुदृढीकरण र राष्ट्रिय विकासमा योगदानलाई सुनिश्चित गर्छ। साख नियन्त्रण र साख सिर्जना बीचको भिन्नता। मैले चाहिँ यसलाई साख नियन्त्रण र साख सिर्जनालाई छुट्टा छुट्टै लेखेको छु। हजुरहरूले चाहिँ एउटै टेबल बनाएर गर्दा चाहिँ अझ राम्रो हुन्छ है। पहिला छ साख नियन्त्रण। यो केन्द्रीय बैंक जस्तै नेपाल राष्ट्र बैंकको जिम्मेवारी हो। कर्जाको सीमा, प्रकार, ब्याजदर र शर्तहरूलाई नियमन गर्छ। अर्थतन्त्रमा साख नियन्त्रण गर्ने एकमात्र निकाय केन्द्रीय बैंक हुन्छ। यो नियामक र नियन्त्रणमुखी प्रक्रिया हो। परिमाणात्मक जस्तै खुला बजार कारोबार, नगद अनुपात र गुणात्मक जस्तै कर्जा सीमा, मार्जिन आवश्यकता विधिहरू प्रयोग हुन्छ। कर्जा वृद्धिलाई सीमित गरी अर्थतन्त्रमा मुद्रा आपूर्ति नियन्त्रण गर्छ। केन्द्रीय बैंकको मौद्रिक नीतिद्वारा निर्देशित हुन्छ। अब जानौँ साख सिर्जना। यो वाणिज्य बैंक र वित्तीय संस्थाहरू बीएफआईएस को कार्य हो। बीएफआईएसहरूले साख सिर्जना गर्छ। साना निक्षेपहरूलाई ठूला कर्जामा रूपान्तरण गर्न मुद्रा गुणक प्रयोग गर्छ। अर्थतन्त्रमा धेरै बीएफआईएसले साख सिर्जना गर्छन्। यो व्यावसायिक र नाफा कमाउने उद्देश्यमा आधारित हुन्छ। प्राथमिक निक्षेप सङ्कलन, तरलता अनुपात कायम, कर्जा वितरण र कर्जालाई पुनः निक्षेपमा रूपान्तरण। कर्जा वृद्धि गरी नाफा कमाउन बीएफआईएसलाई प्रोत्साहित गर्छ। विभिन्न बीएफआईएसको रणनीतिक फरक हुन्छ। कतिपय आक्रमण हुन्छन् भने कतिपय जोखिम न्यूनीकरणमा ध्यान दिन्छन्। अब जानौँ वाणिज्य बैंक। वाणिज्य बैंक त्यस्तो वित्तीय संस्था हो जसले मुद्रा सङ्कलन र कर्जा प्रवाहको काम गर्छ। यसले सर्वसाधारणबाट बचतको रूपमा रकम सङ्कलन गरी त्यसलाई आवश्यक व्यक्तिहरू, संस्थाहरू वा व्यवसायीहरूलाई ऋणको रूपमा प्रदान गर्छ। साथै एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण गर्नुका साथै अन्य ब्याङ्किङ सेवा पनि उपलब्ध गराउँछ। सामान्यतया नाफा कमाउने उद्देश्यले स्थापना गरिएका र मुद्रा तथा वित्तीय कारोबारमा संलग्न बैंक तथा संस्थाहरूलाई वाणिज्य बैंक भनिन्छ। यद्यपि यी मुख्यतः अल्पकालीन ऋण प्रदान गर्ने भए तापनि आवश्यकता अनुसार दीर्घकालीन कर्जा सेवा पनि दिन सक्छन्। व्यावहारिक रूपमा वाणिज्य बैंकले बचत सङ्कलन, ऋण वितरण, बहुमूल्य सम्पत्तिको संरक्षण, एजेन्सी सेवा र साख पत्र जारी गर्ने जस्ता विविध कार्यहरू सम्पन्न गर्छ। यसले ग्राहकहरूसँग प्रत्यक्ष सेवा सम्पर्क राख्ने वित्तीय संस्था हो। वाणिज्य बैंकहरूले कारोबार तथा साख व्यवस्थापनमा संलग्न भई लाभ प्राप्त गर्ने उद्देश्य राख्छन् र विश्वका अधिकांश देशहरूमा यस्तो प्रकारको बैंकहरू स्थापना भएका छन्। बैंकिङ इतिहास अनुसार वाणिज्य बैंक सबैभन्दा पुरानो प्रकारको बैंकहरूमा पर्छन्। प्राचीन कालमा ऋणदाता, व्यापारी र सुनारहरू नै वाणिज्य बैंकको प्रारम्भिक रूपका रूपमा कार्यरत थिए। पछि 18औं शताब्दीदेखि संयुक्त पुँजी कम्पनी प्रणालीको विकाससँगै आधुनिक वाणिज्य बैंकहरूको विस्तार भएको पाइन्छ। नेपालको आर्थिक विकासमा वाणिज्य बैंकहरूको भूमिका। वाणिज्य बैंकहरूले नेपालको आर्थिक विकासमा विविध माध्यमबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। ती भूमिकाहरू यस प्रकार छन्।
सर्वसाधारणबाट सङ्कलित बचतलाई उत्पादक क्षेत्रमा लगानी गराई बचतकर्ता र ऋणी बीचको पुलको रूपमा काम गरेर आर्थिक गतिविधि विस्तार गरेका छन्। दुईमा रहेको छ, देशको भुक्तानी प्रणालीलाई सजिलो, पहुँचयोग्य र पारदर्शी बनाएर आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाएका छन्। तीनमा रहेको छ, विदेशी मुद्रा सटही तथा व्यवस्थापन गरेर मुलुकको वैदेशिक भुक्तानी सन्तुलन सुधारमा सहयोग गरेका छन्। चारमा रहेको छ, साना तथा मझौला उद्योग, महिला उद्यम, युवा स्वरोजगार कार्यक्रममा सहुलियतपूर्ण कर्जा उपलब्ध गराई उद्यमशीलताको प्रवर्धन गरेका छन्। दुर्गम तथा पिछडिएको क्षेत्रमा ब्याङ्किङ सेवा विस्तार गरी त्यहाँको आर्थिक प्रणालीलाई औपचारिक र आधुनिक बनाएका छन्। सरकारसँग सहकार्य गर्दै राजस्व सङ्कलन, भुक्तानी प्रक्रिया र बजेट कार्यान्वयनमा सहयोग पुर्याएका छन्। डिजिटल ब्याङ्किङ प्रविधिको विकास र विस्तार गरेर ग्राहकलाई सजिलो र आधुनिक ब्याङ्किङ सेवा उपलब्ध गराएका छन्। गरिब तथा विपन्न वर्गका लागि लक्षित वित्तीय सेवा प्रदान गरेर गरिबी घटाउनेतर्फ योगदान पुर्याएका छन्। विप्रेषणलाई वैध माध्यमबाट ल्याई विदेशी मुद्रा सञ्चित वृद्धि र आर्थिक स्थायित्वमा सघाएका छन्। पुँजी बजार र सेयर कारोबारलाई ब्याङ्किङ प्रणाली मार्फत प्रवर्धन गरेर लगानी वातावरण सुधार गरेका छन्। अन्तर्ब्याङ्क सम्बन्ध विस्तार गरी भुक्तानी तथा कोष हस्तान्तरण प्रणालीलाई छरितो र सुरक्षित बनाएका छन्। राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर मौद्रिक नीति कार्यान्वयनमा सहयोग पुर्याई देशको दिगो आर्थिक विकासमा टेवा पुर्याएका छन्। अब जानौँ नेपालको आर्थिक विकासमा नेपाल ब्याङ्क लिमिटेडको भूमिका। विक्रम सम्वत 1994मा स्थापना भएको नेपाल ब्याङ्क लिमिटेडले नेपालको पहिलो पटक औपचारिक ब्याङ्किङ प्रणालीको सुरुवात गरी आधुनिक वित्तीय प्रणालीको आधारशिला राखेको थियो। देशको आर्थिक विकासमा यस संस्थाले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ, जुन यस प्रकार रहेको छ। सर्वसाधारणलाई ब्याङ्क खाता खोल्न उत्प्रेरित गर्दै बचत संस्कार विकास गर्न मद्दत गर्यो। दुईमा रहेको छ, सहरदेखि गाउँसम्म शाखा विस्तार गरेर वित्तीय सेवा सबै वर्ग र क्षेत्रसम्म पुर्यायो। तीनमा रहेको छ, सङ्कलित निक्षेपलाई दुर्गम क्षेत्रसम्म लगानी गरी आर्थिक गतिविधिमा गतिशीलता ल्यायो। चारमा रहेको छ, कृषि, साना तथा मझौला उद्योग, व्यापार आदि क्षेत्रमा कर्जा प्रवाह गरेर रोजगारी सिर्जना र आय वृद्धि गर्यो। पाँचमा रहेको छ, सरकारको तर्फबाट राजस्व सङ्कलन तथा भुक्तानी प्रक्रिया सहज बनाउने कार्यमा योगदान गर्यो। छमा रहेको छ, डिजिटल सेवा जस्तै मोबाइल ब्याङ्किङ, एटिएम लगायत प्रविधिको प्रयोग गरेर भुक्तानी प्रणाली सुधार गर्यो। सातमा रहेको छ, विकास परियोजनामा सहुलियतपूर्ण कर्जा प्रवाह गरेर सरकारलाई योजना कार्यान्वयनमा सहयोग पुर्यायो। आठमा रहेको छ, विपदका बेला राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका कार्यक्रमहरूमा सक्रिय भूमिका खेल्यो। नौमा रहेको छ, दक्ष जनशक्ति उत्पादन तथा प्रशिक्षणमा संलग्न भई ब्याङ्किङ क्षेत्रको जनशक्ति विकासमा सहयोग पुर्यायो। दसमा रहेको छ, वित्तीय साक्षरता अभियान सञ्चालन गरी जनचेतना अभिवृद्धिमा टेवा पुर्यायो। 11मा रहेको छ, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिहरू कार्यान्वयनमा साथ दिँदै वित्तीय स्थायित्वमा योगदान गर्यो। 11मा रहेको छ, ग्रामीण भेगमा शाखा विस्तार, सामाजिक सुरक्षा भत्ता वितरण र राजस्व सङ्कलनमा सरकारलाई सघाउँदै सामाजिक ब्याङ्किङको उदाहरण प्रस्तुत गर्यो। अर्को रहेको छ, समग्र आर्थिक स्थायित्व, वित्तीय समावेशीकरण र समावेशी विकासमा योगदान गर्ने अग्रणी संस्थाको रूपमा स्थापित भयो। अर्को पोइन्ट रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको नोट कोष सेवा अन्तर्गत 26 कार्यकाल मार्फत देशभर भौतिक नोटको आपूर्ति गरेर मुद्रा प्रवाहलाई सहज बनायो। अब जानौँ वाणिज्य ब्याङ्कका काम, कर्तव्य र अधिकारहरू। उद्योग, व्यापार र अर्थतन्त्रलाई मौद्रिकीकरण गर्न सबै किसिमका ब्याङ्किङ सेवा तथा नाफामुखी संस्थालाई वाणिज्य ब्याङ्क भनिन्छ। वाणिज्य ब्याङ्कको काम, कर्तव्य र अधिकारहरू ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को दफा 49 को 1 मा उल्लेखित छन्। उक्त काम, कर्तव्य र अधिकारहरू निम्नानुसार रहेका छ। पहिलो रहेको छ, ब्याजसहित वा बिना ब्याज विभिन्न वित्तीय साधन मार्फत निक्षेप सङ्कलन र सञ्चालन गर्ने। दुईमा रहेको छ, विद्युतीय प्रणाली मार्फत निक्षेप सेवा, कोष स्थानान्तरण तथा अन्य मध्यस्थ सेवा प्रदान गर्ने। तीनमा रहेको छ, हायर पर्चेज, लिजिङ, हाउसिङ र ओभरड्राफ्ट प्रकारका कर्जा उपलब्ध गराउने। चारमा रहेको छ, परियोजना कर्जा, हाइपोथिकेसन कर्जा र सहवित्तीयकरण अन्तर्गत कर्जा प्रवाह गर्ने। पाँचमा रहेको छ वैदेशिक बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। छमा रहेको छ चल अचल सम्पत्तिलाई धितो राखी थप कर्जा प्रदान गर्ने। सातमा रहेको छ धितोको आधारमा बैंक ग्यारेन्टी जारी गर्ने। आठमा रहेको छ राष्ट्र बैंकबाट पुनर्कर्जा प्राप्त गर्ने र अन्य बैंकहरूसँग कर्जा कारोबार गर्ने। नौमा रहेको छ नेपाल सरकार वा अन्य निकायबाट प्राप्त कोष प्रयोग गरी परियोजना कर्जा उपलब्ध गराउने। दसमा रहेको छ प्रचलित कर्जा अपलेखन विनियमावली अनुसार कर्जाको अपलेखन गर्ने। 11मा रहेको छ पुँजी सङ्कलनका लागि सेयर, डिबेन्चर वा बन्ड जारी गर्ने। 12मा रहेको छ प्रतिपत्र, विनिमय पत्र, चेक, ड्राफ्ट आदि जारी, स्वीकृत भुक्तानी वा कारोबार गर्ने। 13मा रहेको छ डिजिटल कार्ड वा उपकरणहरू जारी, स्वीकृत गर्ने, व्यवस्थापन गर्ने तथा एजेन्ट नियुक्त गर्ने। 14मा रहेको छ कानुन अनुसार विदेशी विनिमय कारोबार गर्ने। 15मा रहेको छ राष्ट्र बैंकले तोकेको अनुसार सरकारी कारोबार गर्न सहयोग गर्ने। 16मा रहेको छ नेपाल सरकार वा राष्ट्र बैंकका ऋणपत्र खरिद, बिक्री वा स्वीकार गर्ने। 17मा रहेको छ नेपालभित्र वा बाहिर रेमिट्यान्स सेवा सञ्चालन गर्ने। 18मा रहेको छ ग्राहकका तर्फबाट सेयर वा धितो खरिद बिक्री, ब्याज लाभांश सङ्कलन तथा सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। 19मा रहेको छ वासलत बाहेकका वित्तीय कारोबारहरू सञ्चालन गर्ने। 20मा रहेको छ राष्ट्र बैंकले तोकेका अन्य कुनै पनि कार्य सञ्चालन गर्ने। केन्द्रीय बैंक र वाणिज्य बैंकका कार्यहरूको भिन्नता छुट्याउनुहोस्। यसलाई टेबल बनाएर गर्दा चाहिँ उपयुक्त हुन्छ है। मैले चाहिँ टेबल नबनाइकन छुट्टा छुट्टै गरेको छु। सुरुमा केन्द्रीय बैंकका कार्यहरू। केन्द्रीय बैंकले सम्पूर्ण देशको बैंकिङ प्रणालीको नियमन, निरीक्षण र सुपरिवेक्षणको काम गर्छ। यो बैंक सर्वसाधारणसँग प्रत्यक्ष व्यवहार नगरी वाणिज्य बैंकहरूलाई नीतिगत निर्देशन दिन्छ। मुद्रा तथा नोट छाप्ने अधिकार केन्द्रीय बैंकसँग हुन्छ र यसले मुद्रा आपूर्ति नियन्त्रण गर्दछ। यो संस्था पूर्ण रूपमा राज्यको स्वामित्वमा रहन्छ। विदेशी विनिमयको संरक्षण तथा व्यवस्थापन यसको प्रमुख कार्य हो। साख नियन्त्रण गरेर कर्जाको सीमितता वा व्यवस्थापन गर्ने भूमिका यसले निर्वाह गर्छ। सरकारले राख्ने खाता तथा वाणिज्य बैंकहरूको खाता समेत सञ्चालन गर्ने कार्य गर्छ। यसको शाखाहरू देशभित्र मात्र सीमित हुन्छन्। अब जानौँ वाणिज्य बैंकका कार्यहरू। पहिलो रहेको छ वाणिज्य बैंकहरू केन्द्रीय बैंकको नियमन र निरीक्षण अन्तर्गत सञ्चालन हुन्छन्। यी बैंकहरू सर्वसाधारणसँग सिधा सम्पर्कमा रही निक्षेप सङ्कलन तथा ऋण वितरणको कार्य गर्छन्। मुद्रा छाप्न नसके पनि बजारमा मुद्रा प्रवाहलाई नियमित गर्न योगदान गर्छन्। यी संस्था सरकारी वा निजी स्वामित्वमा हुन सक्छन्। केन्द्रीय बैंकबाट अनुमति प्राप्त गरी सीमित विदेशी विनिमय कारोबार गर्न सक्छन्। साख सिर्जना गरेर आर्थिक गतिविधिमा ऋण मार्फत सक्रिय भूमिका खेल्छन्। मुद्रा विस्तारमा केन्द्रीय बैंकका कार्यहरूलाई सहयोग गर्छन्। वाणिज्य बैंकका शाखाहरू देशबाहिर पनि स्थापित गर्न सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।